यो संसारमा सबैभन्दा नराम्रो बानी के हो थाहा छ तपाईँलाई? म भन्छु, यो संसारको सबैभन्दा नराम्रो तपाईँ हाम्रो बानी भनेको चाहिँ अर्कोलाई नसुन्नु, अर्कोको कुरालाई ध्यान नदिनु, अरूको कुरालाई चासो दिएर व्यवहारमा लागू नगर्नु। हामी अक्सर मानिसहरूको स्वभाव के हुन्छ भने हामी आफ्नो कुरा अरूलाई सुनाउन पाउँदाखेरि बडो खुसी हुन्छौँ, खुसीले गदगद हुन्छौँ। त्यो दुःखको कुरा होस् या सुखको कुरा होस्, कुनै राम्रो कुरा होस् या कुनै नराम्रो कुरा होस्, आफ्नो मनमा भएको कुनै पनि कुराहरू अरूको अगाडि सुनाउन पाउँदाखेरि हामीलाई लाग्छ हामीले युद्ध जित्यौँ। तर त्यही कुरा आफ्नो कुरा अरूलाई सुनाउन नपाउँदा हामी यति दुखी हुन्छौँ कि मानौ हाम्रो जीवनमा रहेको सर्वस्व कुराहरू गुम्यो। यो तपाईँ हाम्रो स्वभाव, मानवीय स्वभाव हो। आज म कस्तो व्यक्तिको विषयमा कुराकानी गर्दैछु भने अरूको कुरालाई ध्यान नदिने, नसुन्ने, अरूलाई सुन्न नसक्ने व्यक्तिको बारेमा कुराकानी गरौँ। हाम्रो समाजमा त्यस्ता व्यक्तिहरू प्रशस्तै मात्रामा हुन्छन्। आफ्नो कुरा चाहिँ एकहोरो लादिरहने, म यस्तो, म उस्तो, मैले यस्तो गरिराखेको छु, मेरो जीवनमा यस्तो भइराखेको छ, मैले गर्दा यो समाजमा यस्तो भएको, यो देशमा यस्तो भएको, होइन, उसलाई व्यक्तिगत रूपमा उसको जीवन यस्तो हुनुमा मेरो हात छ, राम्रो हुनुमा के, होइन। र अरूले चाहिँ केही कुरा सुनाउन खोज्यो भने त्यो कुरालाई टार्ने, आफ्नो कुरा चाहिँ एकोहोरो दिइराख्ने, सुनाइराख्ने र अरूको कुरा चाहिँ ध्यान दिएर एक मिनट पनि सुन्न नसक्ने यस्ता व्यक्तिहरू तपाईँ हाम्रो समाजमा, तपाईँ हाम्रो वरपर प्रशस्तै मात्रामा देख्न र भेट्न पाइन्छ। म तपाईँलाई के अनुरोध गर्दछु भने हेर्नुहोस्, सुन्ने मान्छेले सिक्छ, नसुन्ने मान्छे पछुताउँछ। यो लाइनलाई नोट गरेर राख्नुहोस्। के हो भने सुन्ने मान्छेले सिक्छ, नसुन्ने मान्छेले पछुताउँछ। आज कैयौँ कुराहरू बिग्रिराखेको छ। तपाईँलाई कहिलेकाहीँ रिग्रेट फिल पनि होला, तपाईँलाई केही पछुतो पनि होला, ला उसले भनेको कुरा त्यति बेला मैले सुनेको भए, उसले त मलाई भनेको थियो यो काम गर्ने बेलामा यो यो हुन सक्छ है भनेको थियो, तर मैले उसको कुरालाई एउटा कानले सुनेर अर्को कानले फालिदिएँ, मबाट भुल भयो भनेको पनि तपाईँहरूले आफ्नो मान्छेहरूले भनेको सुन्नुभयो होला। हेर्नुहोस्, जो व्यक्तिले सुन्न सक्दैन उसले जीवनमा केही पनि गर्न सक्दैन। जसले अरूको कुरालाई विचार गर्न सक्दैन, अरूको कुरालाई एक मिनट धैर्यताको साथ मनन गर्न सक्दैन, सुन्न सक्दैन, उसले जीवनमा कुनै पनि प्रगति गर्न सक्दैन। यो लेखेर राख्नुहोस्। जसले सुन्नु पर्थ्यो उसले सुन्न सकेन भने के अर्थ रह्यो? हेर्नुहोस्, अरूको कुरा सुन्न नसक्दा धेरै कुरा बिग्रन्छ। जस्तो एक नम्बरमा सम्बन्ध बिग्रन्छ। आज कैयौँ सम्बन्ध किन बिग्रेको छ? श्रीमान श्रीमतीको होस्, प्रेमी प्रेमिकाको बिचको होस्, होइन, अथवा अफिसमा हाकिम र कर्मचारी बिचको होस्, समाजमा ती व्यक्तिहरूसँगको होस्, आज सम्बन्ध किन बिग्रिएको छ भने आफ्नो कुरा मात्रै सुनाउने, अर्को कुरा सुन्न नसक्ने बानीले पनि सम्बन्ध बिग्रेको छ। मैले यसको बारेमा तपाईँलाई धेरै बताइराख्न पर्दैन। अर्को सिक्ने मौका गुम्दछ। हेर्नुहोस्, दुई नम्बरमा के छ? सिक्ने मौका गुम्दछ, होइन। जब म पाइतो, मै नै हुँ सर्वेसर्वा भनेर जब मान्छेले जीवनलाई अगाडि बढाउँछ, उसले सिक्नबाट जहिले पनि वञ्चित हुन्छ। उसलाई लाग्छ कि म नै सबै थोक हो, म भएन भने केही पनि छैन भन्ने खालको सोच लिएर हिँड्ने मान्छेले कहिले पनि अरूबाट सिक्न सक्दैन। तेस्रो, गलत निर्णय गर्दछ। जब अरूको कुरा सुन्दैन, अरूको कुरा सुन्नलाई उसले क्षमता राख्दैन, उसमा धैर्यता हुँदैन भने ऊबाट धेरै किसिमका मिस्टेकहरू हुन सक्छ। कसैले यो नगर भन्दाखेरि अथवा यो गर्नु हुँदैन भन्दाखेरि त्यो कुरालाई उसले मनन गर्न सक्दैन, उसले एक मिनट सुन्न सक्दैन भने त्यो व्यक्तिले जीवनमा धेरै गल्तीहरू गर्छ। हेर्नुहोस्, एउटा मान्छे सबै कुरामा परिपूर्ण हुँदैन। परिपूर्ण कसरी हुन्छ भने कतिपय आफ्नो क्षमताको कारणले र कतिपय अरूको सल्लाह र अरूको मार्ग निर्देशनको कारणले सफल हुने हो। जब व्यक्तिले अरूको कुरालाई सुन्न इग्नोर गर्दछ, उसले विभिन्न ठाउँमा विभिन्न गलत निर्णयहरू अवश्य गर्दछ। अर्को के छ? अहङ्कारको वृद्धि हुन्छ, घमण्डी हुन्छ यस्ता व्यक्तिहरू। उसलाई म जति जान्ने संसारमा कोही पनि छैन, अर्काको कुरा किन सुन्नु भन्ने लाग्दछ, अहङ्कारको वृद्धि हुन्छ। र अर्को छ अवसर हराउँदछ यस्ता व्यक्तिहरूको जीवनमा, हैन? धेरै अवसरहरू आउँछ, त्यो अवसरलाई उसले चिन्न सक्दैन, बुझ्न सक्दैन, समाजसँग ऊ नजिक हुन सक्दैन, व्यक्तिहरूसँग निकट रहेर ती व्यक्तिहरूको भावनाहरूलाई बुझ्ने कोसिस गर्न सक्दैन। तब आएका अवसरहरूले पनि ढोका ढकढकाएर पनि त्यो अवसरहरू उसको जीवनबाट टाढा जान्छ। आज धेरै अवसरहरू गुमेको छ नि, मैले ऊ बेला यो कुरा सुनेको भए म यो बन्थेँ, यो हुन्थेँ भन्छ नि मान्छे। यो भनेको यही नै हो है। आज मैले सुन्ने कुराको विषयमा तपाईँसँग केही भलाकुसारी गरेँ। हेर्नुहोस्, सुन्न सिक्नु पर्दछ। अन्तिम लाइन फेरि पनि भन्छु, जो व्यक्तिले सुन्न सक्दछ उसले सिक्दछ, जो व्यक्तिले सुन्न सक्दैन ऊ जीवनमा धेरै नै पछुताउँदछ। यो कुरालाई विचार गरेर जीवनमा अगाडि बढ्नुहोला। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आजको श्रृङ्खलाबाट म मनोज धमला सुनौ, बुझौँ, अरूलाई पनि सुनौ र आफ्नो कुरा पनि सुनाऊ भन्दै यो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।